इगोमा पनि अझ हामीले तपाईँ राम्रो ढङ्गले एउटा व्यवस्थापन गरेर अन्य तपाईँको रुटमा पनि हामी निकट भविष्यमा गाडी सञ्चालन गर्ने प्रक्रियामा छौँ। र हामीले जुन तपाईँको हाम्रो कुरा पनि भइरहेछ कि हामी अब नयाँ खालको तपाईँको गाडीहरू ल्याएर तपाईँको नमस्ते राप्ती यातायात प्रणालीले सञ्चालनमा तपाईँको ल्याउने पनि तपाईँहरूको बिचमा हामी जानकारी गराउन चाहन्छौँ। र यसलाई जुन तपाईँको यात्रु मैत्री बनाउने जुन विषयमा पनि हामी एउटा निरन्तर यसमा हाम्रा केही कमी कमजोरीहरू छन्, यसलाई पनि कसरी हुन्छ यसलाई व्यवस्थित तपाईँको गरेर तपाईँको अगाडि तपाईँको लानको लागि पनि हाम्रा कमी कमजोरीलाई पनि एउटा पत्रकार मित्रहरूले बेला बेलामा सुझाव दिनुभएको छ। र अझै हामी त्यो एउटा के अरे सुझावको हामी अपेक्षामा पनि हामी छौँ। र अर्को कुरा हामीले जुन एउटा नमस्ते राप्ती यातायात प्रणालीले जसरी तपाईँको हामीले एउटा स्थापना गऱ्यौँ र यो स्थापना तपाईँको पश्चात मलाई लाग्छ एउटा तपाईँको दाङमा भनौँ एउटा सरकारको नीति पनि एउटा समितिबाट जुन एउटा प्रणालीमा जुन तपाईँको आउने जुन अवधारणा मलाई लाग्छ अब अहिले तपाईँको हिजोको तपाईँको राफ्टिङ सार्वजनिक यातायात व्यवसाय समिति, त्यसरी ट्याक्सी समिति, अम्बिसर समिति रूपान्तरित भएर जुन अहिले साथीहरू त्रिशुल लगायत आउनुभएको छ, मलाई लाग्छ कालिका मालिका पछि तपाईँको हामी जब चन्द्रेश्वरी पछि मलाई लाग्छ यो दाङमा तपाईँको नमस्ते राप्ती यातायात प्रणाली अलिक ज्येष्ठैमा पर्छ कि भन्ने मलाई तपाईँको यो पनि म एउटा जानकारी गराउन तपाईँ यहाँनिर चाहन्छु।
कार्यक्रम कार्यक्रम
र अब बाँकी कुरा त साथीहरूले राख्नुहुनेछ भन्दै मेरा दुई शब्द।
1.5 वर्ष जति सङ्घर्ष गर्यो, बिचमा अलिकति हाम्रो तिक्तता भएको कारणले, केही हाम्रो अलिकति बिचमा कमिटमेन्ट अलिकति नमिलेको कारणले म चाहिँ बाहिरिनु पऱ्यो। र अहिले पुनः फेरि म आफ्नै घरमा, आफ्नै साथीहरू, आफ्नै फ्यामिलीमा इन हुन पाएको मलाई यही खुसी छ। बाँकी अरू मलाई भन्नु केही पनि छैन। भन्नुहुन्छ भने उहाँहरूलाई पनि अब अहिले बोलाइएको हो। खास मैले अब अलिकति हाम्रो त्यो कम्युनिकेसनमा मिलेन। मैले भनेको उहाँहरूलाई 11 बजे है, उहाँहरू केही चाहिँ अलिकति आधा आधी उहाँ साथीहरू नम्बर पनि हिँड्नुपर्छ उहाँहरूलाई। उहाँहरूले चाहिँ आउनेमा दुई मत छैन। सायद उहाँहरू हिजोको दिनमा 27 हामी ब्याक भएको थियो भने 27 दुना पनि हुन सक्ने सम्भावना बढी छ मेरो सायद।
भनेपछि तपाईँ पहिला त्रिशूलीमा भएको थियो, त्यहाँबाट फेरि अहिले उता त्रिशूलीमा के पदमा आउनुभयो तपाईँ?
हजुर हजुर हजुर, यता नमस्ते। म आमन्त्रित सदस्य, गत चुनावमा चाहिँ अब म चुनाव लडेन, चुनाव नलडी उहाँहरूले मेरो उपाध्यक्ष नै यथावत नै हो।
ए, यहाँ चाहिँ अब तपाईँको के पद हो त? अनि सबै प्राली भएको बेला यताउता गरिराख्नु कारण के हो?
कारण अब यस्तो छ, काम गर्ने सिलसिलामा कहीँनिर चाहिँ आफूले भने जस्तो व्यक्तिगत स्वार्थ नगरेर एउटा व्यावसायिक हिसाबले व्यवसायको लागि मैले काम गर्ने ठाउँ नपाएकै कारणले मैले पुनः फेरि पुरा आफ्नै घरमा फर्किने चाहिँ निर्णय गरेँ।
ओके, धन्यवाद।
आज गएको रातिदेखि टोटल ऊ भयो, हजुरको बन्द भयो। जस्तो अब हामीले पनि गाडी अब आजदेखि गाडी छोड्दैनौँ इन्डियाको लागि, जस्तो अब एक महिना भनेको छ। अब अलिकति यता नेपालको बोर्डर बन्द भएपछि यता महाकालीबाट अस्ति हिजोसम्म त्यहाँको खुल्ला थियो, अब त्यो पनि बन्द भयो। र अब अर्को सरले उठाएको एउटा कुरा के भने अब स्वाभाविक एउटा के कस्तो पनि छ भने प्रतिस्पर्धा जुन एउटा विभिन्न प्रणालीहरू जुन अहिले तपाईँ खुलेका छन्, अब यसमा भनौँ न अब त्यो यहाँ कस्तो पनि देखिया छ भनेपछि तपाईँको लगभग प्रणाली खोल्ने त्यसलाई सञ्चालन भन्दा पनि एउटा नाफामूलक जस्तो केही तपाईँको प्रणालीहरू अब त्यो ढङ्गले पनि अहिले हजुरको आएका छन्। अब केही अब व्यवसायिक ढङ्गले पनि तपाईँको अगाडि आएका छन्, यो अब के अरे तपाईँहरूले पनि त्यो जानकारी पाउनुभयो। र अर्को एउटा कुरा के हो भने जस्तो यो प्रतिस्पर्धा जुन छ यसलाई हामी साँच्चै भने तपाईँको कुरा के हो भने अब सुधार त केही भएको छ गोपाल सर, तर के छ भने सुध्रिन अब हाम्रो धेरै अहिले पनि तपाईँ बाँकी छ। एउटा हामीले नमस्ते खोलिसकेपछि यसलाई अब अलिकति हामीले के पनि गरेका थियौँ भने जुन सबैभन्दा यो के आएको थियो भने गाडीवालाले जुन खाना खाने विषयमा पनि एउटा ठुलो विवाद थियो कि हुनु पनि कस्तो हो भने यहाँबाट गयो होटेलमा लग्यो, तपाईँहरू पनि अब त्यसमा यात्रा गर्नुहुन्छ, त्यो खाना दिने केही पनि भएन हेर्नुहोस्, तर त्यो स्टाफले र त्यो गएको प्यासेन्जरले पनि हामीलाई पनि जस्तो फोन गरेर ल है अध्यक्ष, ल बरिज्यू, ल खाना भनिदिनुहोस् भन्ने, हामीले पनि अब खाना भनिदिने र त्यो मान्छे तपाईँको के अरे गाडी स्टाफ चाहिँ खाना खाने त्यहाँ केही पनि हुँदैन हेर्नुहोस्। त्यहाँ के हो भने तपाईँ 4-5 पिस त्यो त्यही पनि त्यो ब्रोइलरको कुखुरा तपाईँको रङ लगाएको त्यति दिने हो तपाईँ गाडी स्टाफलाई। तर पनि हामीले हाम्रा स्टाफलाई के भन्थ्यो कम्ती पनि तपाईँहरूले पहिला खाना नखानुहोस्, खाना खानुहुन्छ भने आम तपाईँको जति तपाईँको त्यो यात्राहरू छ सँगै बसेर खाना खानु भने एउटै खालको हुन्छ। यहाँबाट त उसमा गएको के छ भने एउटै उसमा होटलमा हुल्ने, अनि तपाईँको त्यो होटलमा हुलिसकेपछि खाना खाने त्यो तपाईँको विषयमा पनि धेरै टिका टिप्पणी आएर पनि त्यो हामीले केही हदसम्म त्यसलाई अलिकति उ पनि गरेका थियौँ। अब फेरि कस्तो भयो भने त्यो जुन हामीले पहिला लगाएको त्यो नियम थियो त्यसलाई अब हामीले कडाइ तपाईँको उसमा गर्दा गर्दा पनि यो कतिपय ठाउँमा लागु नै हुन सकेको छैन। र अर्को जस्तो अहिले पनि भनौँ न जस्तो हिजै अब मैले बस मार्गमा पनि कि अब सुधारहरू तपाईँको उसमा देखिया छ, तर त्यो सुधारको नाममा अब अलिकति त्यहाँ त्यो अलिक बढी पनि भएको छ अहिले हामीले देखेको कुरा।
कहाँ भने
त्यहाँ हिजो के थियो भनेपछि होइन जाने गएर तपाईँको प्यासेन्जरलाई तान्ने, तानेको थियो जबरजस्ती, अहिले त्यो हट्याएको छ।
त्यो भ्याली भ्यू भन्ने देख्नु भएको छ?
सबै हामी प्रणाली बसेर र त्यसमा पुलिसको पनि प्रतिनिधि पनि छ, त्यसमा के नगरको प्रतिनिधि पनि छ। तर त्यहाँ अलिकति के भएको छ हजुर भने कम्तीमा पनि सम्बन्धित जुन तपाईँको भनौँ न उसको प्रणालीको कर्मचारीले मेरो गाडी फल्लो ठाउँमा जान लाग्छ यति बजे छ त तपाईँको त्यतिसम्म त भनेर तपाईँको के अरे जाने अवस्था।
कार्य हुन्छ तपाईँ फुल लिएर बस्नुहोस् है, एकछिन पछि कार्यक्रम सुरु होला, तपाईँ फुल लिएर बस्नुहोस्, म टिकट पठाइदिन्छु उहाँलाई।
जस्तो अब तपाईँ जानुभयो जस्तो के नारायणजी, अब बसमा चिनिजान्छ।
है, तपाईँको बाइक निस्किनुहोस्, म गड्डा
अब उहाँले के गर्नुभएको छ भने पक्कै नमस्ते गाडीमा जान्छु भन्नुभएको छ, तर कता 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 अल्मलिने कुरा हुन्छ। अनि मैले उहाँलाई तपाईँको जाम त उस काउन्टरमा टिकट काट्नु भन्ने बेला अहिले के छ भने पुलिसले सिट्टी हान्ने तपाईँको अलि तपाईँको जति गर्नु पर्थ्यो त्योभन्दा तपाईँको अलिकति बढी गरेको छ। यसलाई पनि अब हामीले सबै बसेर एउटा सामान्यकरण गऱ्यौँ भनेपछि त्यतातिर पनि हुन्छ। र अब अर्को कुरा जस्तो अब हामीले गाडी सञ्चालनमा पनि अब यो के हो भने प्रतिस्पर्धा भएर पनि अलिकति तपाईँको उ पनि भएको छ, बिग्रिया पनि छ। जस्तो अहिले हामीले जस्तो यो लोकल गाडीको रुट भन्नुहोस्, अब अहिले हामी तपाईँको बाटामा हिँड्छौँ, हिँड्ने बेला तपाईँको अब हाम्रै त जान्छ, साथमा जान्छ, सबै जान्छ, हामी मोटरसाइकल चढ्ने गाडी चढ्ने मान्छेहरू छौँ कि तपाईँको यति तपाईँको गाडीहरू अनकन्ट्रोल भएर तपाईँको हिँडिहाल्छन्। अब यसमा अलिकति के हो भने सबैले मिलेर जस्तो अब अलिकति हामीले सिक्नुपर्ने जस्तो बुटोलहरूमा पनि के छ भने जस्तो एउटा गाडी छोडेपछि जस्तो तुलसीपुरबाट गाडी छोड्यो हात्तीखोवा गयो, हात्तीखोवाबाट अरू गाडी गयो भने हात्तीखोवाबाट ट्याक्कै उसमा के अरे पर्सिनी गयो, त्यो हिसाबले गयो भने जो 5 मिनट ग्यापमा भने गाडी कम्पिटिसन हुन्न। अहिले यहाँ त के छ भने छुट्यो भनेपछि घोराइ नजानेसम्म कसले कहाँ उठ्छन् नि भन्ने छ। अब यसलाई पनि अब हामीले अब बिस्तारै अब सुधार गरेर जाने छ। अब यसमा के छ भने अब यही हो तपाईँको के अरे प्रतिस्पर्धाको तपाईँको नाममा अब हामीले अब अलिकति जति तपाईँ गर्नु पर्थ्यो सबै अब हामी मात्र होइन, सबै प्रणालीले तपाईँ यसमा राम्रोसँग सोच्यौँ भने अब आगामी दिनमा पक्कै पनि तपाईँहरूले हाम्रो यसमा सुधारको अपेक्षा राख्यो भने हामी त्यो सुधार गर्ने पक्षमा छौँ।
गड्डा चौकीमा कुरा भएको थियो, जति पनि गाडीले लिएर गएको यात्रुलाई चाहिँ जान दिने रे, गाडी चाहिँ जान नदिने। कोरोना गाडीले लग्ने त होइन जस्तो लाग्छ मलाई। यात्रुभरि इन हुन दिने, उहाँबाट पनि फोन गरेको थियो गाडी नपठाउनुहोस् अनि यात्रु जान पाउँछ कि नै भन्दा यात्रु त जान पाउँछ, आवत गर्न पायो भन्ने सन्दर्भ थियो। यो चाहिँ अब राज्यले कस्तो खालको ऊ ल्याएको, गाडीलाई रोकेर कोरोना नजाने भन्ने त हुँदैन जस्तो लाग्छ मलाई।
अब यो किन रोक्यो, कसरी रोक्यो, यो बहस हामीभन्दा माथिल्लो तहको बहस हो जस्तो लाग्छ मलाई। अब यो बढी चाहिँ बढी रोक्यो भने पनि एक महिनासम्म
ठिक छ, यो त अब विश्वव्यापी समस्या भयो, राज्यले जे गर्छ त्यसमा आउने कुरा हो।
विश्वव्यापी समस्या हो, एक महिना रोक्ला, त्यस पछाडि फेरि ओपन भइहाल्यो।
त्यो त अब राज्यले गरेको।
माथिल्लो धेरै ठुलो पनि नलागिदिनु।
साथीभाइहरू अलिक पछाडि
धेरै ठुलो लाउनु पर्छ, धेरै मान्छे आउनु भएको छ होइन।
कहाँ गयो नानी?
कोइराला भाइरसले फेरि कोइराला भाइरस कहाँ होला, यो त अब त यो नमस्ते भाइरस हो यो त। यसरी बुझ्ने हो तपाईँले। हजुर हजुर हजुर, कहाँ हुनुहुन्छ?
अन्त अन्त कोरोना हो, नेपालमा त करुणा भइसक्यो, यो आउने हो।
कोइराला।
ल
स्वागत छ।
यो आइपुग्छ।
होइन, ठिक छ ठिक छ।
म त अब दाइ पनि हुनुहुन्छ के अरे होइन, कोइराला लाउने अब यहाँ कहाँ होला होइन?
तपाईँ ल
खाने।
ल ल
हजुर है, एकदम यो हाम्रो चाहिँ एकदम लामो होस्, दिगो होस् होइन।
खाना खाना खाएर हिँड्नु होइन, गएर पनि खाना खानु, खाना गएर पनि खाना खान त आउनुपर्छ, कुरा त्यही हो।
ल होइन, खाना खाना
मैले बुझेँ, खाना खा,
यो भयो हाम्रो एउटा
नारायण खाना खाना
यो पनि व्यवस्था गरौँ।
अब घरको पनि खाइएन।
हामीहरू एउटा नयाँ चिज पनि ल्याउँदैछौँ, अलि त पत्रकार बन्धुहरूलाई अलि त भत्ताको पनि व्यवस्था गर्ने हिसाबमा लाग्यो कि एकचोटि। अब अरू अब पलङ कलम चलाउने सबले पठाउने, चिया मात्र खुवाउने पठाउने।
म आउँछु है बरु त्यहाँ, मै गएँ है, म आएँ।
ठिकै ठिकै छ।
ल ल ल, अब।